नमस्ते जेरो, सबै सन्चै आराम हुनुहुन्छ होला है। हामी त गर्मीले, यति गर्मीले यस्तो साह्रो सताएको छ कि साथीहरू कुरै नगरौँ है। दुईचोटि दिनमा दुईचोटि तिनचोटि नुहाउँदाखेरि पनि के अरे स्टिल गर्मी हुन्छ क्या, यस्तो गर्मी छ। मेरो बुढा त्यहाँ नाङ्गे बुटुङ्गे त्यहाँ बस्नुभएको छ। म पनि उठेर सामानहरू प्याक गरेर अनि अब चाहिँ जानलाई रेडी। कति भयो, 6 बज्न 15 मिनट रहेछ। आज चाहिँ फेरि रोल्पा जाने भनेर, घर जाने भनेर हामी चाहिँ रेडी भयौँ। अनि सबै सामानहरू प्याक गरेर अब चाहिँ गाडीको पर्खाइमा, एकछिनमा गाडी चाहिँ आउँछ भनेको छ 6 बजीतिर। 6 बजे गाडी आयो भने सामानहरू हालेर जानलाई रेडी छौँ साथीहरू। आज बाटो अनि रोल्पाको बाटो नगएको यति वर्ष भएको छ नि साथीहरू, कुरै नगरौँ कस्तो छ के छ बाटोमा। हजुरहरूलाई पनि यसो अलिअलि देखाउँछु है। के अरे म पनि यो रोल्पाको बाटो नगएको थुप्रो वर्ष भयो कि, धेरै वर्ष भयो गएको छैन। अनि सबैजनाले राम्रो छ राम्रो छ भन्नुभएको छ है, तर कतिको राम्रो छ अब गएपछि थाहा हुन्छ। 6 बजे गाडी यहाँ पर्खिने हो, 6 बजीसम्म, 6 बजे आउँछ भनेको छ। अनि त्यसपछि हाम्रो सामानहरू सबै रेडी भएको छ। यहाँ आमा यो ब्यागहरू यति गह्रौँको छ नि, जहाँ जाँदाखेरि पनि मान्छेले सामानले चाहिँ कहिल्यै नछोड्ने भयो के। उताबाट युकेदेखि यता आउँदाखेरि नि 4वटा ब्याग है ठुलो, अनि आफ्नो सानो के अरे ह्यान्ड क्यारी ब्याग गरेर 5-6वटा भयो। अनि फेरि आफ्नो के अरे मेरो सानो यस्तो ब्याग, फेरि यो ब्याग पनि यति धेरै के। अहिले जाँदाखेरि पनि के भन्छ माथि रोल्पा जाँदाखेरि पनि सामानहरू धेरै भएर बोक्न सकिनँ भन्दै के भन्छ भने सामान घटाउँदा घटाउँदा के अरे स्टिल दुईवटा ब्याग भएको छ कि साथीहरू। अब हामी बुढाबुढीलाई यति गाह्रो हुनेछ। अनि के अरे माथि घर पुग्दाखेरि गाडी फेरि घरसम्मै जाँदैन नि त बर्खा भएर, अनि त्यही भएर बर्खा हिउँदामा त जाँदो रहेछ, बर्खामा चाहिँ जाँदैन रहेछ। अनि त्यही भएर ल हेरौँ साथीहरू बाटोहरू कस्तो रहेछ। आज त बर्खा पनि हो, बाटो चाहिँ अब पानी परेर बिग्रेको छ कि छैन। अनि हामी चाहिँ 5जना जान लाग्छौँ यहाँ हाम्रो घरदेखि। के अरे छोरा त छैन, के अरे उता वहीँ पल्टनमै छ बाबु चाहिँ, बुहारीको दिदीको छोरी, अनि म, मेरो श्रीमान अनि ससुरा जान लाग्छौँ है त साथीहरू। कस्तो हुन्छ अन the way चिया कफी खाँदै हजुरहरूलाई म देखाइहाल्छु है त। स्टे ट्युन गाइस। आज चाहिँ रोल्पा जाने भनेर हाम्रो जिप पनि आइसकेको छ। कतिको गाह्रो हुन्छ अब हेरौँ है। दाइले बाबालाई उ गरिदिनुहुन्छ, भ्लग गराएको म युट्युबमा अपलोड गरेँ भने भन्छु ल तिमीलाई। हामी चाहिँ उता जाने भनेर ब्यागहरू चाहिँ यता छ। हजुर यहाँदेखि उता गराउँछ है। हाम्रो सामानहरू चाहिँ लोड गर्न लाग्नुभएको छ।
यो धुलो कति उड्छ दाजु यहाँ प्लास्टिकभित्र?
त्यो प्लास्टिकभित्र हाल्नुहोस् भनेको कि मैले त्यो ब्यागलाई।
धुलो उड्यो भने त यो झोला खतम हुन्छ क्या।
पानी त्यहाँ सबै फेर्ने लुगाहरू सबै त्यहाँ छ।
बहिनी आउनुहोस् यता बस्नु।
हुन्छ दाइ। हाम्रो वासस्थान चाहिँ त्यो अहिले बनेको कलर चाहिँ मलाई कति नै मन परेको छैन, तर के गर्नु म चित्त बुझाउनु पर्छ। दुईचोटि भइसक्यो यो कलर चेन्ज गरेको है। अब दुईचोटिदेखि कतिचोटि चेन्ज गर्ने, पैसा सकेर सकेर यहाँ खतम भएको छ। त्यही भएर आज चाहिँ जाने भनेर भाइले सामान माथि लोड गर्न लाग्नुभएको छ। तिमीले बाजेसँग के कुरा गर्न लागेको असिम? हँ असिम नि, असिम नि, असिम नि तिम्रो नाम? मैले कस्तो बिर्सेँ तिम्रो नाम। के गफ गर्दैछौ बाजेसँग? हाँ के गफ गर्दैछौ बाजेसँग? हाँ हो
साइकलमा उतातिर जाँदाखेरि ठक्कर लाग्ला है राम्रो।
बाजेले अराउनु भएको छ त साइकलमा जाँदाखेरि, साइकल राइड गर्दाखेरि चाहिँ केयरफुल भएर राइड गर रे है, चोट लाग्छ रे। प्लास्टिकले ऱ्याप गर्नुहुन्छ भाइ माथि? यता माथि राखेर। कहाँ लास्टमा बस्छु? लास्टमा गएर सबैजनालाई वाक दिने हो र मैले। अनि ठिकै छ दाइ, म उ गर्छु। मैले त सबैलाई वाक दिन्छु नि फेरि, म त अगाडि बसेर अनि ब्लग बनाउने हो के। बाबु असिम, असिम
यहाँ बस्छु, तिमीलाई नि बनाउँछु।
होइन, असिमले चाहिँ त्यहाँ पछाडि बस्नु अनि भ्लग बनाउन सजिलो हुन्छ के अरे।
हुन्छ, त्यो गर्दा हुन्छ। पाउ
हाल्दै गर।
पछि बस्ने, पछि बसौँ। पाउ बस्नु के छैन। तपाईँहरू 5 जना नि, पाँच 3 जना नानीहरू
हजुर 5 जना दाइ।
हेलो आसिन, कति छिटो उठेको आसिन चाहिँ? कति छिटो उठेको?
त्यो प्लास्टिक किन त्यहाँ त्यत्तिकै छोडिदिएको त्यो प्लास्टिक?
बोकेर हिँड नि तिमी।
मैले त्यही भएर त्यो जे पाए त्यही नलाम भनेको नि तपाईँले हालेर के
म आफै लान्छु भनेको थिएँ कि। त्यो अर्को त गइसक्यो बाबाकोमा।
हो? अँ बाबाको खाली थियो होला। त्यसो अहिले त टमाटर पनि त्यसरी बेच्नु हुने रहेछ के। ल हामी चाहिँ जाने रेडी भयो, माथि सामानहरू सबै बाँधिसक्नु भएको छ। अब चाहिँ जानलाई ready on the way to Rolpa. यता चाहिँ दाइहरूको सामानहरू, यहाँ चाहिँ हामी अब जानुपर्छ होइन।
हेलो, कता जान लाग्यो?
अब चाहिँ हामी कहाँ जाने? रोल्पा जाने हो।
भेना खोइ
अलि नखिचिने रहेछ।
होइन, मेरो त माथि
तल उस भएको छ कि यो
यता
ड्राइभर।
ल, are you excited बुढा?
एक्साइटेड, ठिकै ठिकै।
किन ठिकै ठिकै? You have to excited के भन्छ नि, मोर एन्ड मोर के भन्छ नि, कति वर्षपछि जान लाग्नु भएको छ त घर दसैँ मनाउनु होइन?
कुनै माथि बाटो कस्तो छ, राम्रो छ कि छैन? बाटो राम्रो भए ठिकै होला।
अब हेरौँ, यहाँ हाम्रो ड्राइभर भाइले चाहिँ राम्रोसँग लानु पर्यो है भाइ, बेसरी स्पिड पनि होइन, बिस्तारै बिस्तारै।
जाउँ जाउँ गुरु, 6:30 बजे आउने त 7 बज्यो त। ल जाउँ जाउँ गुरु, जाउँ जाउँ।
7 बज्छ भनेको थिएँ मैले, 7 बज्छ कि
7 बज्छ यहाँको कानुनै
7 बज्छ, 7 7 7।
बसबाट 6:30 बजे बोलाउँछ,
तपाईँलाई जाडो हुन्न?
कहाँ जाँदा यस्तो
7:30।
ज्याकेट लिनु भएको छैन त?
गर्मी माथि छ हालेको।
ठिक छ।
दाइले चाहिँ यहाँ खानाको व्यवस्था गरिदिँदै हुनुहुन्छ हामीलाई। धन्यवाद दाइ, अहिले नै हुन्छ कान्छा।
ल भान्जा ल पछि भेटौँ।
अँ है हुन्छ, अँ हुन्छ हुन्छ, अँ हुन्छ दाइ, सी you पछि।
ल ल ल ल ल ल,
ल हामी चाहिँ रोल्पा लागि है हजुर, यो हाम्रो घर छोडेर
बाई बाई।
बाई।
भोमिट को कोलाई आउँछ? प्लास्टिक एउटा एउटा समातेर बस्छ पछाडि यहाँ छ।
अहिले नगर है नानी, अहिले मलाई नि आउँछ फेरि।
अरू कसैलाई? ल
अहिले नबान्नु के अहिले। ल यो चाहिँ थाहा भएन यो के रोड हो यहाँनिर दाइहरूको घर। गुरुजीले त बेसरी स्पिड लानु भएको छ के अरे।
राम्रो बाटोमा हो,
माथि चाहिँ फुर्सेखाली, यता चाहिँ सेवारखोला गयो है साथीहरू।
त्यहाँ गाडीहरू
अँ यो चाहिँ आर्मी टाइपको ल, अहिले चाहिँ जङ्गल भएर यस्तो भएर रहेछ यहाँ हेर्नु न।
गरेर देखाइदिन्छ।
यो चाहिँ हाम्रो कोइला खानीको उकालो है साथीहरू, यहाँ बसहरू हिँड्दैछ।
क्रसिङ
नबजाइ पनि हुन्न र साउदी ड्राइभर।
मलाई लेखाउनु होला है फोटो।
अँ हुन्छ हुन्छ ल, मलाई पनि देखाउनु होला है बेके।
साह्रो भयो कि होइन?
यहाँ चाहिँ कोइला खानीको उकालो है, बाटोको अवस्था यस्तो छ।
ल बाटोको अवस्था अलि बाहिर गएर देखाइदिनु।
तर भाइले कस्तो मजाले ल्याउनु भएछ। म चाहिँ तल ओह्रालो देखेर मात्रै तर्सेको हो कि, तल एक छाङ्गे छ नि त, त्यही मात्रै तर्सेको, नत्र भाइले त कस्तो मजाले चलाउनु भएको छ भाइले। हिल त देखिन्न हौ कान्छा।
ढुङ्गाको चिताएर
कस्तो मजाको है, बर्खै हो नि अझै।
हरियो
अब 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 बाटो त यो हाम्रो ईश्वरी बहिनीको होलेरी जङ्गल रिसोर्ट भन्ने है। कफी यति मिठो पाउँछ, मैले खाना चाहिँ ट्राई गरेको छैन साथीहरू। यस्तो राम्रो ठाउँमा छ क्या यो बहिनीको रिसोर्ट चाहिँ, यति मजाको। यता पछाडि हेऱ्यो भने त झन् पुरा बुकीको फुल जस्तो फुलिराखेको रहेछ क्या यहाँ। हजुरहरूलाई देखाउँछु है कस्तो राम्रो के।
वाउ टाइपको रहेछ बहिनीहरूको। यता चाहिँ डाइनिङ हल रहेछ, कफी सफी खाना खानलाई। अनि यता चाहिँ फुलहरू यति राम्रो यति राम्रो है। यो हजारी चाहिँ हुँदै बाँकी रहेछ। अनि यो फुलहरू त यस्तो राम्रो के, यहाँ हेर्नुहोस् न कस्तो राम्रो भएको कि यो फुलहरू त, बाफ्रे। अस्ति न बहिनीले भिडियो चाहिँ हाल्नुभएको थियो, यसरी बहिनीले मैले देखाएको थिएँ, यस्तो राम्रो भएर रहेछ। हो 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 हो, किसिम राम्रो भएर रहेछ। वाउ, यो चाहिँ होलेरी रिसोर्ट है साथीहरू। यो यसरी बहिनीको यस्तो राम्रो रहेछ है। माथि अनि जङ्गल, हुस्सु लागेछ है, कुरो लागेर यति राम्रो देखेछ, बाफ्रे कस्तो राम्रो देखेको। वाउ, केरा पनि रहेछ यहाँनिर। अनि यो केवारा फुल कि के हो भन्छ हामीले है, यति राम्रो, कस्तो राम्रो रहेछ। यो त फुलहरू त कस्तो राम्रो फुलाउनु भएको रहेछ कि। ल नि त्यो डेकोरेसन कस्तो राम्रो।
म त चाहिँ उता पर सिमानासम्म मर्निङमा गएर आएको बिहान, उता पर उही सिमानासम्मै पुगेर अनि आएर भर्खर बसिरहेको।
ए हो र, ए यहाँ हामी भर्खर आएको अनि भाइलाई अनि बहिनी हुनुहुन्छ भनेको त अँ यहीँ हुनुहुन्छ एकछिन बोलाइदिनु है, भेट हुन्छु भन्दै।
यहाँ त बस्नु राम्रो छ नि, हावापानी राम्रो, बर्खामा च्याउहरू सबै पाइने, तलको माथि
च्याउ पाइन्छ नि हजुर, च्याउ पाउँछ।
पाउँछ त्यहाँ
पाइन्छ त,
आजकल त सक्यो।
हो र?
रुखको पाइन्छ, भुइँको पाइन्छ, सबै पाइन्छ नि, धेरै हुन्छ, अलिअलि हुन्छ।
रुखको त यहाँ खासै हुन्न।
तलको पाइन्छ।
त्यो रुखको चाहिँ खाने चलन नभएको के यता, त्यो अलिअलि हुन्छ त्यो रातो च्याउ क्या,
अँ अँ अँ
भुइँ च्याउ त थुप्रै हुन्छ, घोरैपाती आउँछ नि त यहाँ,
तर त्यो खासै बेसी भुइँचाउ त जति फालाफाल हुन्छ
हो र, मलाई कस्तो मनपर्छ
बसमा आएर यहाँ च्याउ दिन्छ नि त।
यो अल्गो ठाउँ हो के अरे, भुइँ त त्यसै पनि हुन्छ यहाँ।
भुइँ च्याउ त यहाँ थुप्रै हुँदो रहेछ।
अस्ति चाहिँ म आउँदाखेरि मैले अलिकति खोजेर एक छाक जति बनाएर खाएको थिएँ, अब त सकिसक्यो त्यो।
ए
ढोडेनी त्यो तिर्ने दुई पटक दिएर खान्छ।
अब त सक्यो होला कि सिजन।
मेरो के अरे कागज लाउने भयो क्या।
ल अब हामी कफी खाएर हिँडौँ होइन भेनाजी?
ए हो र,
त्यो कोर्स त अब
राति
फेरि हामी जति छिटो गयौँ
सकिँदैछ, अब
ट्रेनिङ सकिन लाग्छ होला।
त्यति राम्रो
हो।
ट्रेनिङ सकिन सकिन लाग्छ।
राति
अब यो डिसेम्बरमा सकिन्छ होला।
सकिन्छ होला अनि दिदी आउनु न हो, आउनु न हो भन्दै थियो, खोज्छ म आत्तिएर हैरान भइसकेँ भन्छ।
हुन्छ मान्छे कोही बेला नि त गाह्रै हुन्छ कि।
त्यही त।
बस्न भन कान्छो।
उता जाने प्लान छैन युके?
छैन,
छैन, नत्र आउनु न घुम्न।
मेरो त अब त्यो केटाकेटीको धरालो हुने भयो क्या। अब एउटा अब +2 11 सुरु भएको छ, 11 सुरु भएको छ उसको, सानो 8मा छ।
त्यो नानीहरूलाई पनि हेर्नै पऱ्यो है, भाइ फेरि यता
अनि उनीहरूलाई अब चाहिँ अगाडि उनीहरूकै चाहिँ बिहान नै एउटालाई पठाउने, साँझ दिउँसो अर्कोलाई, फेरि अर्को आउँछ।
हो त नि, फेरि अर्कोलाई
अब उनीहरूकै पछि पछि 2-4 वर्ष चाहिँ होइन, त्यस उनीहरूकै पछि लाग्नु पर्यो।
हो नि, 2-4 वर्ष अब हाम्रो चाहिँ पालो सकियो अब।
भने म त कहिले सकिने होला हैरान
बुढा र मेरो चाहिँ पालो सकियो। छोराले नि के अरे काम सुरु गर्न थालेछ, अनि छोरी पनि फेरि उसको त युनि हो अहिले, अब कलेज हो, 12 क्लियर भयो, अनि त्यसपछि फेरि युनि सुरु गरेछ के अरे।
है। ए ए
ठ्याक्क यही सिजनमा फेरि उसको सुरु हुन्छ नयाँ फेरि उता।
ए ए
अनि त्यही भएर उता फेरि हामी यता आउनु एक हप्ता अगाडि उता छोडेर अनि आएको, ऊ त होस्टेलै छ नानी त।
ए ए है
त्यही भएर हामी दुईजना मात्रै यसपालि चाहिँ।
ए त्यही त।
ल है साथीहरू, हामी चाहिँ होलेरी आइपुग्यो, होलेरी बजार। ए यस्तो मजाको हुस्सु लागेर कस्तो क्लियरै देखाएको छैन है। हुस्सु नलागेको भए चाहिँ राम्रो देख्थ्यो होला, हुस्सु लागेर चाहिँ राम्रो देखाएको छैन है, पारी केही देखाएको छैन। यस्तो मजाको हाइटमा
गोरुले
होलेरी बजार। सर है, यहाँ नि इन गर्नुपर्ने भाइ। ए ए ए यहाँ फेरि एभ्री स्टेपमा के अरे उमा चाहिँ इन आउट गर्नुपर्ने रहेछ। अनि हाम्रो भाइ चाहिँ इन गर्न जानु लाग्नु भएको छ पुलिस चौकीनेर।
हेलो
कोहीले फ्रुटहरू खान्थ्यो कि है हाम्रो गाडीमा।
ओइ
कस्तो मजाको देखेको पारितिर हुस्सु लागेर।
छैन केही छैन, केही छैन।
यो चाहिँ भाङ्गुबारीको है, पहिला हामी स्कुल जाने बेला 52-53 सालतिर बास बसेको ठाउँहरू यिनीहरू हो।
यो घरमा
यो घरमा नि उता बसेको बिर्सियो, तर बस्न चाहिँ बसेको।
गाडी आउँछ,
भाङ्गुबारीमा चाहिँ बेसी हाम्रो सपना चाहिँ सुतेर बिचरा उठेकै छैन, यहाँ गाडी लाग्दो रहेछ।
कोही पढ्ने कोही काम गर्ने त्यतै बसेको छ।
अनि त्यही भएर
भइसक्नु भयो ठुल्ठुलै भइसक्नु भयो।
हजुर छोरा 23 वर्ष।
यो चाहिँ डारबोर्डको के अरे मिनाई भन्ने ठाउँ होइन। यो चाहिँ यो के हो त?
मिना त उता हो, गाह्रो आजै घर
डारबोर्ड। यो चाहिँ हामीले खाना खाने ठाउँ। यहाँनिर के लेखेर चाहिँ रोल्पा नगरपालिका के हो लेखेर चाहिँ यहाँनिर। हामी चाहिँ खाना खायौँ भर्खर, यता खाना खाएर खाना खाएर अनि यहाँ भाइले चाहिँ फेरि चेक इन गर्नुपर्ने होला, यहाँनिर पर्खिरहेछौँ भाइले।
मिनाले खतरा रहेछ के छैन।
भाइ आउनुभयो भने चाहिँ जान्छौँ फेरि।
लिबाङ बानी जान्छ आधै भयो।
यो चाहिँ लिबाङ, यहाँदेखि चाहिँ तल जायो भने लिबाङ जान्छ अरे, यता गयो भने चाहिँ घरती गाउँ जान्छ होला। अनि हामी चाहिँ यता भएर घरती गाउँ भएर जाने। यो चाहिँ घरती गाउँको बजार है साथीहरू, कस्तो राम्रो देखाएको छ यहीँ, अलिक देखेन होला। यताबाट घरती गाउँको बजार छ ल देखिरहेको। ल है साथीहरू, हामी चाहिँ टुटो आइपुग्यो। यहाँनिर कस्तो राम्रो देखाएको छ। हाम्रो घर चाहिँ ऊ माथि देखिया रहेछ, ठोकियो क्या यता। अनि यो चाहिँ स्कुल यहाँनिर है, स्कुल राम्रो भएर रहेछ। अनि पारी चाहिँ ग्राउन्डहरू रहेछ त्यहाँनिर। माथि चाहिँ के हो के हो, यता चाहिँ राणा गाउँ होला, यता माथि चाहिँ मजाको रहेछ।
हेलो हेलो, लगभग हामी घर आइपुगिसकेका छौँ। घर आइपुग्नलाई लगभग अब 15 to 20 minute, तर हामीलाई लाग्ला आधी घन्टा जति लाग्छ होला। बिस्तारै बिसाउँदै हिँडिरहेको छौँ। अब तलतिर हेर्नुहुन्छ भने चाहिँ बाटो हामीले धेरै काटिसक्यौँ। टुटुबाट उकालो लगाएको, साह्रै त्यति उकालो पनि होइन, अहिलेको मोटर बाटो रहेछ। मोटर बाटोबाट हुँदै आउँदाखेरि हामीलाई लाग्यो यहाँ अहिले एक घन्टा। एक घन्टामा चाहिँ यो बिसाउँदैछौँ। सबैजनाको इनर्जी लो, युजिनाको चाहिँ स्टिल इनर्जी हाई नै रहेछ, हाँस्दैछ होइन युजिना? अब यहाँ बुढी चाहिँ फ्ल्याट डाउन भुइँमा ड्याममै बसिरहेछ। सपनाले चाहिँ बिहानैदेखि केही नखाएको, उसलाई चाहिँ साह्रो परिरहेछ होला। अब हामी एकछिनमा घर पुग्छौँ, त्यसपछि रेस्ट गर्छौँ। अब साह्रो टाढा छैन। यो अगाडि हेर्नुहुन्छ भने यो बाटो, अहिले त्यो डाँडाको ठ्याक्कै अपोजिटमा चाहिँ हामी घर पुगिसक्छौँ। अब यहाँ अलिकति उकालो छ, त्यो तेर्सो तेर्सो हुँदै घर आइपुगिहाल्यो। यो पहाडतिर हिँड्न पनि अलिक साह्रै छ, खालि हिँड्ने भए चाहिँ ठिकै हो। अलिकति सामानसँग हिँड्दाखेरि त अलिकति उकालो ओह्रालो नगरेको भएर अलि निकै साह्रो परिरहेछ। यहाँ बुढीको चाहिँ पुरा झोला ढालेर आफै फ्ल्याट डाउन भएर बसेको छ। कतिवटा रोटी भ्यायो अरे
कसले 3-4 पिस खाएको।
तिमीले? 3-4 पिस।
कहाँ हात खुट्टा कामेर तल ऊ त्यहाँ तल आउने बेला कस्तो भएको थियो, मलाई गाह्रो भयो। रोटी खाएँ अनि पानी गोटी नानीले पानी दिएको पानी खाएको।
झोला पनि साह्रै धेरै होइन, मेरो झोला चाहिँ यति हो, बुढीको पनि त्यति हो, तर हिँड्ने बानी नभएर निकै अप्ठ्यारो भइरहेको। अब तलतिर हिँड्नु हेर्नुहुन्छ भने बाटो त्यही हो। दाइलाई पर्खिँदैछ, अब दाइ आउनु भएको छैन अहिले, निकै टाइम लाग्यो, आउनुहुन्छ होला एकछिनमा।
टागा राणा त्यहाँ हो, त्यहाँ राणा गाउँ हो भन्नु।
सिधै अगाडि डाँडा हेर्छ भने तागा डाँडा, सिधै त्यसको अपोजिटमा चाहिँ राणा गाउँ, यता साइडतिर चाहिँ जेबारी पऱ्यो, तलतिर चाहिँ अब नाखार, अलिकति यता डाँडाले छेकेको छ, डाँडाको उतापट्टि चाहिँ अब बिसाउना रापा पछाडिपट्टि। अनि यो साइडमा चाहिँ हाम्रो भेडाखोर, पर्जा, भित्रवन, भेडाखोर सबै यो पछाडितिर छ।
फेरि अस्ति
अब हामी अब बिस्तारै हिँड्छौँ, अलि माथि डाँडामा गएपछि अब घरहरू पनि देखाउँला कति टाढा छ भनेर।
यो कस्तो मकै हो भाइ, लत्ते देखाइदिनु भने लत्ते माथि यता तपाईँतिर फर्काएर खिच्नु भने।
खै लट्टे, ऊ लत्ते माटे लत्ते अरे हो भने हामीले चाङ्गे भन्छ यसलाई, चाङ्गे हो यो रातो भएको।
मकै कस्तो राम्रो भएको छ।
आमा मकैको गोगाहरू हेर्नु त सबै ठ्याक्कै खाने भइरहेछ यहाँ, स्टिल हरियो नै छ यो। वाउ, ऊ हाम्रो गाउँघरतिरको डाँडा काँडाहरू यस्तै छ ल, ठ्याक्कै हाम्रो घरको अपोजिटको डाँडा यो, घर चाहिँ हाम्रो यतातिर पऱ्यो। सो पर चाहिँ अब चाङ्गे खरे, पहिला हामी गोठहरू लान्थ्यौँ त्यहाँ, दुई ठाउँ छ हाम्रो, अलिकति तल र अलिकति माथि। सो ब्युटिफुल, माथि माथि स्टिल कुहिरो लगाइरहेको छ, तपाईँको पानी चाहिँ आज परेन, यस्तो ब्युटिफुल वेदर छ। सो हामी एकछिनमा घर पुग्छौँ, त्यसपछि अब गफ बाबा चाहिँ अघि गइसक्नुभयो, बाइकमा हालेर पठायौँ, गाडी चाहिँ यता नआउने भएर।
हेलो मिसेस बुढा मगर,
गाह्रो भयो
गाह्रो भयो, अब आइपुग्यो नड्डा फार।
यहाँ।
अब दुईवटा जङ्सन छुट्टिन्छ यहाँबाट। तल जाने चाहिँ छापो, यो पुरानो बाटो हो, तर मोटर बाटो चाहिँ यो तल देखाएको छ, त्यहाँ चाहिँ मोटर बाटो हो। अनि त्यहाँबाट चाहिँ मोटर बाटो जाने, तर यो चाहिँ हाम्रो पुरानो बाटो, यहाँ चाहिँ छापो जाने, यहाँबाट माथि चाहिँ बेलाखोर, तल चाहिँ छापो, यो बाटो चाहिँ यताको है। अब हामी चाहिँ उकालो चढ्दैछौँ, सानो उकालो छ, त्यति लामो उकालो पनि छैन यो। यसो बाटो चाहिँ पहिलाको जस्तै रहेछ, सेम कन्डिसन, नो चेन्ज। धेरै समयपछि चाहिँ हिँडेर आएको भएर बाटो पनि देखाउनु मन पर्यो। ल अगाडि निकै छिटो हिँड्दैछ पार्टीहरू। बुढीको चाहिँ यहाँ खुट्टा नचल्ने अवस्थामा पुगिसकेको छ अरे, हिँड्न चाहिँ साह्रो टाढो हिँडेन। यी बाटो चाहिँ यस्तै छ हजुर। ऊ यो रुख, ओ my God, मैले यो रुखमा चाहिँ पहिला पहिला तलबाट आउने बेला बारी बोकेर आइन्थ्यो, त्यो बेला चाहिँ यो रुखमा यहाँनिर बिछाएर बिछाउँथेँ म। यहाँ यो रुखमा चाहिँ खेल्थेँ। यो रुख अझै रहेछ। म नै अब 45 वर्ष पुग्छ भने चाहिँ यो रुख त्योभन्दा अगाडि कति लामो समयदेखि थियो होला यो। यहाँ कसको पाडा पनि रहेछ यहाँनिर। ओहो कस्तो राम्रो है आमा। यी भा भा ला उसको मम्मीले हेर्दैछ। अब हामी जाने चाहिँ त्यहाँ बिचको दुईवटा घर छ, त्यहाँनिर हामी पुग्ने। अब आइपुगिसकेको छ। अब यहाँ त्यति धेरै उकालो छैन, यहाँनिर हल्का तेर्सो भएर त्यहाँनिरबाट माथि हो। ल यहाँ तलको चाहिँ छापो, हाम्रो भाइपतिहरूको घरहरू, निकै धेरै घरहरू भएर छ यहाँ पनि।
मेरो छोरा जन्म, मेरो छोरा म प्रेग्नेन्ट हुने बेला गएको छु कि त्यहाँ। मेरो छोरा हुने अब त 23 वर्ष।
के मैजु हो सानी
दे बल्ल बल्ल रिमके के के हुन् के आएको दाजु पनि जला रङ्गै छ।
हेर्नु जाली के जानु
दाजु दे चना गेङ्गा दे जुडिया दे जला चाहिँ रङ्ग हेरी
हाय हाय हन
दिनु भएको मान्छे
चाहिँ।
के केटा
हामीभन्दा अगाडि आउनु।
मेरी सुतन केटा बे
आएको
सरे है पहिला
ए यता तिनजना आएर पनि थाकेर बसिरहेछन्। हो त बाँझेर न्याउली भने गेदे सिकाएका छन्।
सरे।
दनो के काङसु माजु दिउ जियम त कता आलु खाउ नानी है।
दे मारुम आएको मध्ये मारुम बना मध्ये बास्यो मटन सुरो चुल्यो आएको।
के चाख्नु नचाखेर हेर न, त्यहाँ सुरु रहेछ रे। खै खै ल्याउनु त।
बाबु आच्छा छ हुदे बाइक त हुदे आच्छा छ हुदे नेबटल हो खेमा टाक्यो आएको।
सिउरो मगदे नानी मगदे
बाबा त हिरो हुनु भएको छ त, हामीलाई पो बुढो भयो त्यहाँ।
आलो कान्छा नुकुरी नंगुल जुसै कान्छा नंगुल जु नुकुरी नुकुरी सोन्या सै
ए यहाँ लुकाएर त अनि के भन्छ नि सुरो छ भन्नुहुन्छ है।
आमा कता अर्गुली खै
अमिलो छ भने चाहिँ त्यस्तै जोक गरेर नि त्यस्तै। यहाँ दिदी जेठाजुहरूले यहाँ मासु पनि लिनु भएको रहेछ कि यहाँ हेर्नुहोस् न, ठ्याक्कै दसैँ भए भएको छ है साथीहरू। यहाँ टक्क मासु लिएर टँगाउनु भएको छ।
ढिलो हुन्छ
अनि यहाँनिर चाहिँ यहाँ दिदीले चाहिँ यहाँ सक्को फाल्नुहुन्छ अरे।
क्या के कान्छा नङसो आँखा सानो
सक्को फाल्नु भएन दिदी? हाँ, सक्को फाल्नु भएन?
सक चरादेखि भन्नु न अब मै केटा दारी मायो भे जिम्रो कसरी गेटारे सानो आकल बुइने कुसुमी को आउने नानी परेर
ए हो, त्यहाँ दिनु। अनि सपनाले नि त्यहाँ सेलरोटी पनि उ गरे होला। हामी नि यहाँ भर्खर आइपुगेको थियो साथीहरू।
पहिला
आमामामा, मेरो त टाउको चिरिक चिरिक भएर गाह्रो भएर आउँदाखेरि ओ my God,
पहिला हन सर पुरिएको
आउन तानेर टाउ यो प्लेटमा हाल्नु
बानी त यस्तो बिग्रिया रहेछ साथीहरू, यस्तो बिग्रिया रहेछ बाटोमा,
पहिला न सर अलिकति
ल, सब तान न यता सबै तानेर हाल।
यस्तो गाह्रो भयो। ओ my God भएको के यस्तो गाह्रो भयो।
माके जुरुलीमा
तर 2 घन्टा झन्डै 2 घन्टा 1.5 घन्टा लगाएर चाहिँ आयौँ हामी।
हो त्यसरी हाल, हो त्यसरी हाल,
अनि आएर ठ्याक्क भित्र बसेर
तिमीले पकाउने पकाएर खान्छ।
त्यसरी हाल। ल
मिठो रहेछ रक्सी, मिठो रहेछ रक्सी।
ह्या रक्सी सुरु सुरु लिन्छ
चाख्नु भएको छैन होला अब।
होइन।
साँच्चै सर अमिलो
दिन खङ तिन छोकरा गीत त न गेडारे अर्को नछुसी माले बार बार के खङ तिन छ न ऐसे कि किन छोकरा सुर दी बर्खा कि सुरी चाहिँ काम छ
अमिलो। हामीले
ताबे मै के
बुढा र म चाहिँ कस्तो हाँसो लागेको के, मैले चाहिँ जमरा रोप्नुहुन्न होला दिदीले भनेको, बुढाले नि कहाँ पहिल्यैदेखि हामीले जमरा रोप्छौँ रे के।
ऊ त्यहाँ त्यही मात्रै त्यत्रो छ त्यहाँ।
अनि शर्त चाहिँ राखेर, शर्त चाहिँ नराखेर होइन सपना, शर्त राख्यो भए त हामी दुइटाले हार्दो रहेछौँ।
रोप्दैन भन्थ्यो त नि रोप्नु।
अनि दिदी रोप्नुहुन्न होला भन्दै आएको क्या दिदीले,
ऊ त्यहाँ त्यत्रो देखाउनु त त्यहीँ छ त्यो।
सानो सानो खोज्यो भाइ।
भरे त अनि यहाँ रोप्नु हुने रहेछ के। अनि बुढाले पनि जहिले तहिले रोप्छौँ के भनेर भन्नुहुन्छ।
ऊ दाइको छेउमा।
ए मान्छे यहाँ अगाडि गयो, यहाँनिर देखाएको छ कि छैन यहाँनिर जमरा, हाम्रो जमरा चाहिँ यस्तो भएर रहेछ, कस्तो राम्रो भएको छ हाम्रो जमरा।
आऊ काम छ। कता सँगसँगै कि दिएन कि।
दसैँ बाहेक यहाँ कमेरा हो कि के हो जहाँले लिप्न लाग्नु छ। सरी है मान्छे, यहाँ अगाडि यहाँनिर यस्तो गराउनु पर्छ अरे कि दसैँमा यहाँ यस्तो राम्रो है। बाहिर हेर्ने हो भने वा टाइपको मकै बारीहरू कस्तो राम्रो भएको मकै बारीहरू, ओ my God कस्तो राम्रो। अनि हजारी पनि फुल्न लागेको छ यहाँ तल। अनि पारिपट्टि हेर्नुहुन्छ भने यस्तो मजाले कुहिरो लागेर है कस्तो राम्रो भएछ साथीहरू। ल अब चाहिँ हामी चाहिँ खानासाना बनाएर खाएर रेस्ट गर्नु पऱ्यो, एकदम थाकेछौँ के। 2 2:30 बजीतिर तल टुटु ल्याएको थियो गाडीले, हामीलाई त रमाइलो भएको थियो हिँड्दै हिँड्दै आउँदा त, तर कस्तो बानी नभएर ब्याग प्लस मान्छे टाउको त यहाँ चिरिक चिरिक भएर मेरो त स्टिल पनि चिरिक चिरिक भएछ कि, यस्तो दुखेर पानी 2-3 चोटि पानी वाप्दै हाल्दै गरेको, मेरो यहाँ कपाल पनि चिसो भएछ, एकदमै रमाइलो भयो। अब चाहिँ खानासाना बनाएर खाएर टक्क रेस्ट गर्नु पर्ला है साथीहरू। अबदेखि चाहिँ भोलि भयो भने चाहिँ भोलि हामीले भिडियो बनाउँछौँ, के के हुन्छ है साथीहरू, भयो भने चाहिँ भिडियो बनाउनु पर्ला।
वाइफाईमा।